अयुबको पुस्तक अध्याय 11। सोपरको पहिलो जवाफ। हे अयुब, फर्क, आफ्नो जीवन सुधार। पद 1। तब नामाती सोपरले जवाफ दिएर भने, 2। के शब्दहरूको यस थुप्रोलाई जवाफ दिनु पर्दैन र? अनि के बकबके मानिस धर्मी ठहरिएला? 3। के तिम्रा झुटा कुराले मानिसहरूलाई चुप गराउँछन् र? अनि जब तिमी खिसी गर्छौ तब के कसैले तिमीलाई लज्जित नपारोस्? 4। किनकि तिमीले भनेका छौ, मेरो शिक्षा चोखो छ र तपाईँका आँखाहरूमा म शुद्ध छु। 5। तर परमेश्वर बोल्नु नि र आफ्ना ओठहरू तिम्रो विरोधमा खोल्नु नि। 6। अनि उहाँले तिमीलाई शुद्ध बुद्धिका रहस्यहरू देखाउनुहुन्थ्यो जो भइराखेको भन्दा दोब्बर छन्। यसकारण जानिराख, तिम्रो अधर्मले पाउनुपर्ने भन्दा कम परमेश्वरले तिमीबाट लिनुहुन्छ। 7। के तिमीले खोज तलास गरेर परमेश्वरलाई पत्ता लगाउन सक्छौ? के तिमीले सर्वशक्तिमानलाई पूर्ण रूपले भेटाउन सक्छौ? 8। यो त स्वर्ग जत्तिकै उच्च छ, तिमीले के गर्न सक्छौ र? यो त अधोलोक भन्दा गहिरो छ, तिमीले के पो जान्न सक्छौ र? 9। यसको नाप पृथ्वीभन्दा लामो छ र समुद्रभन्दा चौडा छ। 10। उहाँले काट्नुभयो भने, थुन्नुभयो भने वा भेला पार्नुभयो भने कसले उहाँलाई रोक्न सक्छ र? 11। किनकि उहाँले व्यर्थका मानिसहरूलाई चिन्नुहुन्छ अनि उहाँले दुष्टता देख्नुहुन्छ, तब के उहाँले यो विचार गर्नुहुन्छ र? 12। किनकि मानिस जङ्गली गधाको बछेडा जस्तो जन्मे तापनि खोक्रो मानिस बुद्धिमान हुन चाहन्छ। 13। तिमीले आफ्नो हृदय तयार पार्छौ र आफ्नो हातहरू उहाँतिर फैलाउँछौ भने। 14। तिम्रो हातमा अधर्म छ भने त्यसलाई टाढा हटाऊ र तिम्रो वासस्थानहरूमा कुनै दुष्टतालाई वास गर्न नदेऊ। 15। तब निश्चय तिमीले बिना कलङ्क आफ्नो चेहरा उठाउने छौ, तिमी स्थिर हुनेछौ र डराउने छैनौ। 16। किनभने तिमीले आफ्नो दुःख भुल्नेछौ र बगेर गएको पानी जस्तो त्यसको सम्झना गर्नेछौ। 17। अनि तिम्रो जीवन मध्य दिनभन्दा पनि उज्यालो हुनेछ, तिमी चम्कनेछौ, तिमी बिहान झैँ हुनेछौ। 18। अनि तिम्रो आशा भएको हुनाले तिमी ढुक्कै हुनेछौ, तिमीले आफ्नो चारैतिर चियाउनेछौ र सुरक्षा साथ लेट्नेछौ। 19। अनि तिमी लेट्नेछौ र कसैले तिमीलाई भयभीत पार्ने छैन, धेरैले तिम्रो निगाह पाउनलाई बिन्ती चढाउनेछन्। 20। तर दुष्टहरूका आँखाहरू धमिला हुनेछन् अनि तिनीहरू उम्कने छैनन् र तिनीहरूको आशा त प्राण गएको जस्तो हुनेछ।